नेकपा माओवादी केन्द्रको संसदीय दलको नेताको हैसियतले सबै नेकपा माओवादी केन्द्रसँग सम्बन्धित मान्य सदस्यहरूलाई अनिवार्य रूपमा सरकारको पक्षमा विश्वासको मत, प्रधानमन्त्रीको पक्षमा विश्वासको मत प्रदान गर्न संसदीय दलको तर्फबाट विशेष निर्देशन व्हिप जारी गर्दछु। मुख्य कुरा यही नै हो। अब बाँकी कुरा त अब अहिले 1 बजे सायद सभामुखलाई धन्यवाद अथवा बधाईको कार्यक्रम हुन्छ। 3 बजेबाट विश्वासको मत दिने कुरा सुरु हुन्छ। त्यति बेला पनि हामीले बोल्ने भएको हुनाले बढी कुराहरू त्यति बेलै गर्नु बढी उचित होला। हामीलाई नेपाली जनताले जस्तो अभिमत दिएको छ, जुन भरोसा र विश्वास व्यक्त गरेको छ, त्यो भरोसा र विश्वासलाई अब व्यवहारिक रूप दिने हरेक कदम कदममा हामी अगाडि बढिराखेका छौँ र हामी जनताको अभिमत र भरोसा अनुसार नै पार्टी एकताको प्रक्रियामा पनि, सरकार गठनको प्रक्रियामा पनि र सरकारका कामकाजलाई प्रभावकारी बनाउने प्रक्रियामा पनि कदम कदम अगाडि बढेका छौँ। म सबै दुवै संसदीय दलका मान्य सदस्यहरूलाई यो ऐतिहासिक अवसरमा हामीले एकता र दृढताको साथ अगाडि बढ्न फेरि एकचोटि विशेष अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
नेता माननीय केपी, सम्माननीय केपी शर्मा ओलीज्यूलाई आग्रह गर्न चाहन्छु।
सबै प्रयासहरू, कदमहरू त्यसतर्फ केन्द्रित छन्, हुनेछन्। यसै प्रसङ्गमा हामीले हिजो मात्रै सर्वसम्मतिले सभामुखको निर्वाचन गरेका छौँ। हामी यस संयुक्त संसदीय दलको संयुक्त बैठकबाट पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ, धन्यवाद ज्ञापन गरौँ। म सबै साथीहरूलाई बधाई र धन्यवादका लागि यहाँले समर्थन गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। हामी पर्सि राष्ट्रपतिको निर्वाचन गर्दैछौँ, त्यसका निम्ति तयारी चलिरहेको छ। आज 3 बजे प्रधानमन्त्रीमाथि विश्वासको मत छ भन्ने कुरा संविधान अनुसार नै हामीले देखाउनुपर्छ, प्रमाणित गर्नुपर्छ। यो संवैधानिक व्यवस्था हो। एउटै दलको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनेको छ भने अथवा एउटै दलको बहुमतको सरकार बाहेक अरू परिस्थितिहरूमा जसरी बनेको सरकारले पनि विश्वास छ बहुमतको भन्ने कुरा फेरि सांसदहरूको मतबाट देखाउनुपर्छ। सांसदहरूको मतबाट होइन, दलहरूको स्ट्रेन्थको आधारमा, दलको समर्थनको आधारमा हुन्छ प्रधानमन्त्रीको छनौट। र समर्थन छ भन्ने कुरा चाहिँ सांसदहरूको मतबाट प्रकट हुनुपर्छ। आज संवैधानिक व्यवस्था अनुसार एक महिनाभित्र संसदहरूको मतदानद्वारा विश्वास छ भन्ने त्यो प्रकट हुनुपर्छ। त्यसका निम्ति हामीले 3 बजे मतदान गर्नुपर्नेछ। हामी दुई दल सरकारमा छौँ र सरकारमा छौँ मात्रै होइन, सरकार बनायौँ, सरकार बनायौँ मात्रै पनि होइन, सरकार बनाउने आधार तयार गर्यौँ, सरकार बनाउनका लागि सँगै चुनावमा जाने त्यो वातावरण तयार गरेर अगाडि बढ्यौँ। अब अगाडि कसरी जाने भन्ने कुरो संसदीय दल र पार्टी समेत एक भएर जाने हामीले अठोट गरेका छौँ र त्यसको तयारी गरिरहेका छौँ। केही केही साथीहरूले यसो हामी सुन्छौँ, घोडाभन्दा बग्गी अगाडि, गोरुभन्दा गाडा अगाडि लगाइरहेका छन्। यो पछि दुईटा पार्टी एकजुट हुन्छन् भने फरक फरक पार्टीबाट हुने ठाउँ त लिन पाइँदैन नि भनेर गाडा अगाडि अगाडि लगाउन खोजिरहेका छन् अहिलेदेखि। पछि पार्टी मिल्छन् भने त पाइँदैन नि, त्यो त मिल्छौँ त भनिसकेका छ नि त। अब एउटा पार्टी जस्तो भएपछि सभामुख एउटा यो गठबन्धनबाट भएपछि दुनियाँमा गठबन्धन भन्ने कुरोको अर्थ, गठबन्धनका थुप्रो सरकार हुन्छन् तर गठबन्धनमा भएका घटकहरू फरक पार्टी नै मानिएका हुन्छन् र उहाँहरू, म त्यसमा अहिले धेरै जान चाहन्न, तर गोरुभन्दा गाडा अगाडि हिँडाउन खोज्दै हुनुहुन्छ उहाँहरू, त्यस्तो व्याख्या गर्दै हुनुहुन्छ। व्याख्या गर्ने कला चाहिँ खतरनाक छ उहाँहरूको। जे होस्, हामी सरकार अब कसरी चलाउने भन्दा 5 वर्ष स्थिर सरकार दिने, एउटा स्थिरता मात्रै हाम्रो उद्देश्य होइन, अरू स्वच्छता, स्वच्छ सरकार दिने, भिजनरी सरकार दिने, प्रभावकारी सरकार दिने र हाम्रा बुद्धिहरू, प्रयासहरू, स्रोतहरू, साधनहरू, संरचनाहरू, संयन्त्रहरू सम्पूर्ण रूपमा सुशासन र विकासका लागि, समृद्धिका लागि तयार गर्ने र हामी समाजवाद उन्मुख हुँदै जाने भन्ने कुरा हामीले स्पष्ट गरिआएकै छौँ। अघि एकदम संक्षिप्तमा उहाँले यस दिशामा हामी जाँदैछौँ है भन्ने कुरा प्रचण्डजीले राख्नुभयो। त्यसलाई मैले फेरि अलिकति सानो इलाबोरेसन साथ मात्रै अगाडि सार्न खोजिरहेको। अब आज हामी यहाँ अहिले भेला भएका, अहिले हाम्रो दलको संयुक्त बैठक राखिएको मुख्य कारण भनेको आज 3 बजे प्रारम्भ हुने हामीले जुन वामपन्थी गठबन्धन पनि भन्ने गरेका थियौँ, त्यसबाट निर्वाचित गरेको प्रधानमन्त्रीमाथि यस प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा मतदानबाट प्रमाणित गर्ने, त्यस प्रयोजनका लागि हामी यहाँ बसेका छौँ। त्यस प्रयोजनमा समय नलिकन म पनि नेकपा एमाले संसदीय दलको तर्फबाट संसदीय दलको अध्यक्षको हैसियतमा र अहिले प्रमुख सचेतकको अर्को व्यवस्था नगरिसकेको हुँदा त्यो समेत ह्विप जारी गर्ने सम्पूर्ण अधिकार समेत प्रयोग गर्दै प्रधानमन्त्रीमाथि संसदको विश्वास छ भन्ने कुरामा हाम्रो साथीहरू सबैले विश्वासको मत जाहेर गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देश गर्न चाहन्छु र त्यसमा ह्विप जारी गर्न चाहन्छु।